छैठौँ लाखे नाच प्रदर्शनी तथा सांस्कृतिक तथा सम्मान कार्यक्रम 2080मा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म यस कार्यक्रमको सञ्चालक विकेश साई
म मिलन विष्ट।
को तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सृजनशीलता, गतिशीलता र एकताको लागि कला भन्ने नारा भनाइलाई अग्रसर गरी स्थापना गरिएको नेपाल सांस्कृतिक कला मन्दिरको हाम्रो संस्कृतिलाई सदैव जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य बोकेको एक आयाम हो। अब कार्यक्रमलाई ढिला नगरी म औपचारिक कार्यक्रमतर्फतिर जाँदैछु र आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस संस्थाका अध्यक्ष श्री रमेश साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि पूर्व खेलकुद मन्त्री एवं सङ्घीय सांसद श्री राजेन्द्र कुमार केसीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु होला, हाम्रो ताली नै उहाँहरूको लागि शुभ हुन्छ। त्यसैले अतिथिज्यूहरूको स्वागत र सम्मानमा हामीले यहाँबाट बोल्दै गर्दा तालीले स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
त्यस्तै गरी आजको हाम्रो विशेष अतिथि रहेको छ बागमती प्रदेश सदस्य श्री माननीय श्री रमा आले मगरज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुन म यमुना देवी श्रेष्ठ, विशेष अतिथिकै क्रममा प्रदेश सदस्य माननीय बिन्दु श्रेष्ठज्यू, त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन किर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री राजकुमार नकर्मीज्यू।
त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रा अर्का विशेष अतिथि हुनुहुन्छ दक्षिण काली नगरपालिकाका नगर प्रमुख श्री मोहन बस्नेतज्यूलाई पनि हामी अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्दछौँ। उहाँ आउने क्रम जारी छ। त्यस्तै गरी विशेष अतिथिकै रूपमा किर्तिपुर नगरपालिकाका नगर उपप्रमुख सुनिता शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी विशेष अतिथिकै आसन ग्रहणको निम्ति म ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई पनि आसन ग्रहणको निम्ति निवेदन गर्न चाहे। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख डीएसपी श्री नारायण प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री अच्युत अधिकारीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रमका संयोजक श्री विकेश साईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा चन्द्रगिरी नगरपालिका 9 का निवर्तमान अध्यक्ष देवेन्द्र महर्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं चन्द्रगिरी नगरपालिकाका प्रवक्ता कृष्ण साई खड्कीज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 का वडा सदस्यहरू क्रमशः श्री सुरेन्द्र महर्जनज्यू, श्री समीर केसीज्यू, मुना गोपालीज्यू, गीता बयकोटीज्यूलाई पनि क्रमशः आफ्नो आसन ग्रहणको लागि हामी निवेदन गर्दछौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी धर्मानन्द श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी धर्मराज केसीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी आसन ग्रहणकै क्रममा किर्तिपुर वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष श्री राजेन्द्र बानियाज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा चन्द्रगिरी 9 का इकाइ सभापति श्री गणेश महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हाम्रा अतिथिहरू हामीलाई माया गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूको क्रमशः म नाम लिँदै जान्छु। यो राजनीतिक कार्यक्रम नभएको कारणले केही पोर्टफोलियो तलमाथि रहे पनि हामी क्षमा चाहन्छौँ। अतिथिकै क्रममा समाजसेवी ईश्वर लामाज्यू, नवीन महर्जनज्यू, इन्द्रावती श्रेष्ठज्यू, राजेन्द्र विक्रम बानियाज्यू, देवेन्द्र महर्जन बलम्बुज्यू, त्यस्तै गरी चनपाकै सुरेन्द्र देसारज्यू, समाजवादीका सुरेश थापाज्यू, स्वतन्त्र पार्टी घन्टीका भरत आचार्यज्यूलाई पनि क्रमशः आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा मत्स्यनारायण भजन मण्डलका अध्यक्ष, मत्स्यनारायण स्वास्थ्य चौकीका प्रमुख, मत्स्यगाउँ प्रहरी प्रभागका प्रमुख, मत्स्यनारायण पर्यटन तथा प्रबन्धन समितिका अध्यक्ष, ललितपुर डोजोका अध्यक्ष ज्यूहरूलाई पनि हामी क्रमशः आफ्नो अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै कीर्तिपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सानुमाया महर्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजसेवी सिंहबहादुर महर्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी यस संस्थाका सदस्य श्री मनोज गोपालीज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ गायक गायिका गायक किशोर कुमार साई र गायिका शुद्धलक्ष्मी श्रेष्ठ हामी सामु आइसक्नु भएको छ। उहाँहरूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी अतिथिकै आसन ग्रहणका क्रममा यस संस्थाका सल्लाहकार कार्य समितिका सदस्यहरू यथास्थानमा आसन ग्रहणको निम्ति म क्रमशः नाम लिन्छु, कृपया क्रमशः आसन ग्रहण गरिदिनु होला।
सल्लाहकारहरू बलराम थापा, नजरमान गोपाली, बुद्धरत्न श्रेष्ठ, धर्मभक्त गोपाली, वीरकृष्ण साई, कृष्ण भक्त श्रेष्ठ, राजेन्द्र बानिया। त्यस्तै गरी कानुनी सल्लाहकार कृष्ण हरि बस्नेतज्यू, अध्यक्ष रमेश साई, उपाध्यक्ष मन्द श्रेष्ठ, सचिव सरिता गोपाली, कोषाध्यक्ष धनकुमारी माली, सदस्यहरू विकेश साई, राकेश साई, राकेश माली, लक्ष्मी माली, श्री मैया गोपाली।
त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा समाजसेवी धर्मानन्द श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब हामी आसन ग्रहणको क्रमको अन्त्य अन्त्य आइपुगेका सकेका छौँ। आसन ग्रहणकै क्रममा हाम्रो यस कार्यक्रमलाई लाइभ प्रत्यक्ष प्रसारण गरिरहनुभएका चन्द्रागिरी न्युज.com लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म आफ्नो अमूल्य समयको बावजुद पनि आइदिनु भएकोमा यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिँदै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी आसन ग्रहणकै क्रममा मत्स्यनारायण मन्दिरका पुजारी गुरु शैलेश आचार्यज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि र अतिथिज्यूहरूलाई टिका र कोखा र ब्याज वितरण गरिदिनु हुन म यस संस्थाका महिला साथीहरू सरिता गोपाली, लक्ष्मी माली, धनकुमारी माली, श्री मैया गोपाली र अन्य साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
महिला साथीहरू सरिता गोपाली, लक्ष्मी माली, धनकुमार माली, श्रीमाया गोपालीज्यूलाई कृपया मञ्चमै गई उहाँहरूलाई छाता, माला र ब्याजसहित सम्मान गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
छाता र ब्याज वितरण।
कृपया सहजीकरण गरिदिनु र यस संस्थाका अध्यक्ष श्री रमेश साईलाई मैले विनम्र अनुरोध गरेँ।
दीप प्रज्वलन गर्नको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार तालीले स्वागत गरिदिन पनि हामी अनुरोध गर्दछौँ। पानसमा दीप प्रज्वलन भइसकेको छ। अब यो शुभ साइतसँगै हामी हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा
छैठौँ राष्ट्रिय लाखे नाच प्रदर्शनी सांस्कृतिक तथा सम्मान कार्यक्रम 2080 आफ्नो ठाउँको मौलिक कला र संस्कृति साथासाथ गरौँ।
हाम्रो राष्ट्र हाम्रो गौरव, राष्ट्रलाई माया गर्ने क्रममा अब राष्ट्रको सम्मानमा हामी राष्ट्रिय गानको लागि एकचोटि सम्पूर्णलाई उठिदिने हुन अनुरोध गर्दै राष्ट्रिय गानको लागि तयारीको लागि म टेक्निसियन साथीहरूलाई अनुरोध गर्दै हामी राष्ट्रको सम्मानमा राष्ट्रप्रति राष्ट्रिय गान गाउँदैछौँ। त्यसै गरी अब हामी हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति उहाँहरूका आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्दछौँ। कृपया सम्पूर्णलाई उठिदिने हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब हामी ढिलो नगरिकन
त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा म फेरि जोड्न चाहे, अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी श्री सानुभाइ थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानुभाइ थापा मगर।
त्यस्तै गरी समाजसेवी श्री श्रीकृष्ण महर्जनज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल सांस्कृतिक कला मन्दिरका सल्लाहकार सुरेश गोपालीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब हामी केही बेर आसन ग्रहणको क्रमलाई यही स्थगन गर्दै हाम्रा अतिथि एवं सम्पूर्ण पाहुना महानुभाव ज्यूहरूलाई स्वागत गरिदिनु हुन आफ्नो स्वागत मन्तव्यका लागि यस संस्थाका संरक्षक श्री मनोज गोपालीज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। मनोज गोपालीज्यू।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म मच्छेनारायण पर्यटन प्रबन्धन सङ्घका अध्यक्ष श्री श्याम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस छैठौँ राष्ट्रिय लाखे नाच प्रदर्शनीका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू एवं डायसमा आसीन सम्पूर्ण अतिथिगण, विभिन्न स्थान स्थानबाट पाल्नुभएका कलाकार साथीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी एवं सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नेपाल सांस्कृतिक कला मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। मलाई आजको दिन अति खुसी र गर्वको दिन लागिरहेको छ कि हजुरहरूलाई स्वागत गर्न पाउँदाखेरि यो मन अत्यन्तै हर्षले गदगद भइराखेको छ र हजुरहरूमा विदितै छ, नेपाल सांस्कृतिक कला मन्दिर विगत 2058 सालदेखि निरन्तर रूपमा 58 सालमा स्थापित भएर निरन्तर रूपमा अगाडि बढिराखेको छ र यो लाखे नाच प्रदर्शनी छैठौँ हुन गइराखेको छ। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु। र यो एउटा विशुद्ध सामाजिक संस्था हो जसले नाफारहित भएर नाफालाई ध्यान नदिकन, व्यावसायिक नभइकन विशुद्ध रूपमा, निस्वार्थ रूपमा, निष्काम भावले सेवामा समर्पित हुँदै यो हजुरहरू विभिन्न कोही धरानदेखि पाल्नुभएको छ, कोही उदयपुरदेखि पाल्नुभएको छ, लगायत विभिन्न स्थान स्थानबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा यो पनि अवगत गराउन चाहन्छु कि हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने एवं संरक्षण गर्नको लागि निरन्तर यो संस्था अगाडि बढिराखेको छ, सक्रिय भइराखेको छ र यो विशुद्ध नाफारहित संस्था हो भनेर हजुरहरूसँग अवगत पनि गराउन चाहन्छु। र संस्थाले आगामी दिनमा एउटा कल्याणकारी कोषको स्थापना गर्ने पनि अठोट गरेको छ र अरू धेरै लामो नभन्दै समयको निकै नै पाबन्दी छ र पुनः एकपटक हजुरहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। यस संस्थाका संरक्षक श्री मनोज गोपालीज्यू, उहाँले छोटो मिठोमा सम्पूर्ण उपस्थित अतिथिज्यू लगायत सहभागी साथीहरूलाई स्वागत गरेर जानुभयो। त्यसै गरी अब अतिथिकै आसन ग्रहण गर्ने क्रममा अघि पनि मैले नाम लिइसकेको थिएँ, लिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदछु। धन्यवाद प्रमुख अतिथि र नगर प्रमुखज्यूलाई। अब हामी मन्तव्यकै क्रममा यस मच्छेगाउँ चन्द्रगिरी 9 को चिनारी सहित आफ्नो मौलिक परम्परा धर्मशास्त्रको कुरालाई उल्लेख गर्दै म आफ्नो मन्तव्य राखिदिनु हुन चन्द्रगिरी नपा 9 का निवर्तमान वडा अध्यक्ष देवेन्द्र महर्जनज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। देवेन्द्र महर्जनज्यू।
धन्यवाद आजका उद्घोषकज्यू। चन्द्रागिरी नगरपालिका 9 मा आयोजन भइरहेको छैठौँ लाखे नाच प्रदर्शनका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय पूर्व माननीय खेलकुद मन्त्रीज्यू, किर्तिपुर नगरपालिकाका उपमेयर सुनिता शाक्यज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र मुख्य अतिथिगण र यो ठाउँलाई चिनाउन सहयोग गर्नुहुने यो नेपाल सांस्कृतिक कला मन्दिरले यो ठाउँलाई चिनाउनलाई यो जमर्को गरेको छ, धेरै खुसीको कुरा हो र यो ठाउँमा मच्छेगाउँ भनेर धेरै चिनाउनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यो मच्छेगाउँको परिचयको क्रममा विश्वमा एकमात्र धार्मिक स्थल मच्छेनारायण मन्दिर रहेको ठाउँ, यो ठाउँ 2038 सालमा चम्पादेवी र मच्छेगाउँ भनेर नामाकरण थियो। त्यसपछि 39 सालमा आएर यो मच्छेगाउँ गाविस भन्ने छुट्टिएको हो। यसै क्रममा 2071 सालमा यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 र 14 भनेर छुट्याएको थियो, जहाँ 25वटा वडा थियो र 2073 सालमा यसलाई समायोजन गरेर 15 वडामा परिणत गरियो। जसअनुसार अहिले यो हामी जहाँ बसिरहेका छौँ यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा पर्छ। र यसै क्रममा यो चन्द्रागिरी नगरपालिका 9 को सीमाको कुरा गर्दाखेरि पूर्वतर्फ किर्तिपुर नगरपालिका वडा नम्बर 4, अहिले हाम्रो सामु पूर्व वडा अध्यक्ष पनि आउनुभएको छ राजेन्द्र बानियाज्यू, वडा नम्बर 4 पर्छ भने उत्तरतर्फ चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 पर्छ, पश्चिमतर्फ चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 र 10 पर्छ भने दक्षिणतर्फ इन्द्र सरोवर गाउँपालिका पर्छ। यसरी हामी यो भूगोलमा बसिरहेका छौँ जहाँ आज कार्यक्रम भइरहेको छ। र यसै क्रममा यसको भौगोलिक क्षेत्रको कुरा गर्दाखेरि यो 1.55 वर्ग स्क्वायर किलोमिटरमा अवस्थित छ। हाम्रो चन्द्रागिरी नगरभित्रै 4 नम्बर स्थानमा पर्छ हाम्रो ठुलो वडामा। त्यसै गरी यो ठाउँमा 2071 सालमा राजेन्द्र कुमार केसीबाट 1 लाख रुपियाँ दिएर मच्छेनारायण शान्तिवन विकास समितिमा एउटा ट्रस्ट निर्माण गर्नुभएको छ। हामी धेरै सम्झिरहन्छौँ विनोद श्रेष्ठ उहाँको ठुलो योगदान छ, जहाँ हामी बुद्ध स्तूपा बनाउँदैछौँ र त्यो ठाउँमा पनि चन्द्रागिरी नगरपालिकाका मेयर यहाँ उपस्थित हुनुहुन्छ घनश्याम गिरीज्यूबाट 60 लाखको परिमार्जित गरेर हामी स्काई वाक निर्माण गर्ने भनेर यो ठाउँलाई पर्यटकीय स्थल बनाउने भनेर स्काई वाक निर्माण गर्ने जमर्को गरेका थियौँ। विविध कारणले गर्दा सकेन र उहाँकै हातबाट भनौँ उहाँले चाहिँ बुद्ध स्तूपा निर्माण गर्न 60 लाख रुपियाँ विनियोजित गर्नुभएको छ। त्यो अहिले निर्माणाधीन अवस्थामा छ। यो हामी उभिरहेको ठिक पछाडिपट्टि यो शान्तिवन पार्कमा बन्दैछ। त्यसै गरी यो ठाउँमा यसरी विभिन्न ठाउँबाट यो मच्छीगाउँलाई पहिला त जानेको थिएन होला, यो सांस्कृतिक कला मन्दिरले लाखे नाच महोत्सव गर्नुभयो, त्यहाँदेखि यो ठाउँ चाहिँ परिचित भएको महसुस भएको छ। त्यसै गरी यो मच्छेनारायण मन्दिरमा प्रत्येक महिना 3 वर्षमा एक महिना मेला लाग्छ। अस्ति मात्र मेला चलेको थियो र त्यसले गर्दा पनि परिचित ठाउँ भएकोले मैले व्याख्या गरिराख्नु पर्ला जस्तो लाग्दैन। र यस ठाउँमा तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ लाखे प्रदर्शनको लागि। सम्पूर्णलाई धन्यवाद, स्वागत गर्दै पत्रकार मित्रलाई समेत धन्यवाद स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व वडा अध्यक्षज्यू देवेन्द्र महर्जनज्यू। उहाँले छोटो मिठोमा यहाँ भएका विकास निर्माण लगायत ऐतिहासिक कुराको जानकारी गराएर हामीमा जानुभयो। उहाँलाई पुनः एकचोटि धन्यवाद। हाम्रो संस्कृति हाम्रो गौरव, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, पहिरन, वाद्यवादन र प्रचलनहरूलाई कायम राख्नका लागि हाम्रो सांस्कृतिक सम्पन्नता, हाम्रो कला, हाम्रो मौलिकता, हाम्रो सांस्कृतिक परम्परा र संस्कृतिलाई सम्झिरहन गर्न विधि नै छ। सोही क्रममा आज छैठौँ राष्ट्रिय लाखे नाच प्रदर्शनी सांस्कृतिक तथा सम्मान कार्यक्रम 2080 यहाँहरूमा हामी पस्किरहेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस संस्थालाई अत्यन्तै माया गर्ने, हामीमा भिजिरहने, मच्छे गाउँलाई अत्यन्तै माया गर्ने चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु घनश्याम गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद हाम्रो आज हामीले छैठौँ राष्ट्रिय लाखे नाच प्रदर्शनी सांस्कृतिक तथा सम्मान कार्यक्रम सभापतिज्यू, मञ्चका प्रमुख अतिथि आदरणीय मुख्यमन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय नेता नगर सांसद आदरणीय राजेन्द्र कुमार केसीज्यू, ललितपुर नगरपालिकाका उपप्रमुखज्यू, व्यासपीठका विभिन्न वडाका वडाध्यक्षहरू, त्यसै गरी विभिन्न पार्टीका हाम्रा विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीहरू र देशभरिबाट आउनुभएका सम्पूर्ण लाखे प्रदर्शनीमा आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरी नगरपालिकामा हामीले सुरुको अवस्थादेखि आज छैठौँ अवस्थासम्म जुन यो कार्यक्रम गर्न सफलता हासिल गरेको छ र यो आयोजक हाम्रो यो आयोजक टिमलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकामा रहेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका विभिन्न क्रियाकलापहरूलाई सम्बोधन गर्ने क्रममा विभिन्न दृष्टिकोणबाट हामीले यस क्षेत्रभित्र रहेका ऐतिहासिक धार्मिक स्थलहरूलाई प्रवर्धन गर्ने, सम्बोधन गर्ने, यहाँभित्र रहेका जात्रा पर्व धर्म संस्कृतिहरूलाई पनि समर्थन गर्ने, गुठीहरू यहाँका बाजागाजाहरूलाई समर्थन गर्ने काम नगरपालिकाले गरिरहेको छ। र अब हामीले नगरपालिकाले हरेक वडामा मनाउने जात्रा पर्वहरू, गुठी गानाहरू, सबै बाजागाजाहरू, यसभित्र मनाउने सम्पूर्ण जात्राहरूलाई सम्बन्धित क्षेत्रहरूमा आफ्ना गुठियारहरूले र त्यसका नागरिकहरूले मनाउन किसिमले वातावरण र सूचीकृत नै गरेर राजपत्रमा नै हामीले उल्लेख गरेर हामीले व्यवस्थापन गरिदिएका छौँ, जसबाट अब आगामी दिनमा कुनै पनि वडाहरूमा मनाउने जात्रा पर्वहरूलाई चाहिँ कहीँ कतै पनि नगइकन आफूले चाहिँ निश्चित रकमहरू त्यहाँबाट उपलब्ध भएर आफ्ना संस्कृतिहरू, भाषाहरू, बाजागाजाहरू, चाडपर्वहरू, गुठीहरू र अन्य मेलाहरू सञ्चालन गर्न, व्यवस्थित ढङ्गले सञ्चालन गर्न नगरपालिकाको सूचीकृत गरेर हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। र यस क्षेत्रभित्र रहने अरू विभिन्न क्षेत्रहरूलाई पनि हामीले सम्बोधन गरिरहेका छौँ। अब यसपछि हाम्रो अर्को 2-3 महिनापछि पोखराबाट हाम्रो लङकोटमा 12 वर्ष मेला आउने क्रम पनि छ, त्यहाँ पनि हामीले व्यवस्थापन गर्न बजेट छुट्याएका छौँ। यसरी नगरपालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक, ऐतिहासिक, सांस्कृतिक रहेका महत्त्वपूर्ण विभिन्न चाडपर्वहरूलाई सम्बोधन गर्ने र यसभित्र संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा हामीले सबै पर्वहरूलाई सम्बोधन गर्ने क्रममा हामीले हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ, जसले हाम्रो नगरपालिका ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरी भनेर हामीले नारा राखेका छौँ। यसमा ऐतिहासिक र सांस्कृतिक नगरीको रूपमा पहिचान कमाएको, राष्ट्रिय ऐतिहासिक क्षेत्रमा पनि आफ्नो पहिचान कमाएको भर्खरै पूर्व वडाजीले भनिसक्नुभयो, यो मत्स्यनारायणको जुन पवित्र स्थल छ, जहाँ 12 वर्ष मेला मलमासको मेला सञ्चालन हुन्छ हरेक 2-3 वर्षमा। त्यसै गरी माता तीर्थ मेला मत्स्यगाउँ माता तीर्थमा, त्यसै इन्द्रदह मेला केही दिनपछि सुरु हुँदैछ, इन्द्रदह मेला जहाँ लाखौँ भक्तजनहरू हाम्रो नगरपालिकामा ऐतिहासिक स्थलको, सांस्कृतिक स्थलको भ्रमण गर्नको लागि भक्तजनहरू आउनुहुन्छ। त्यति सातगाउँको जात्रा, स्थानीय अरू जात्राहरू, पर्वहरू, मेलाहरू, यी सबै कुराहरूबाट हाम्रो नगरपालिका सांस्कृतिक ढङ्गले एउटा महत्त्वपूर्ण र एउटा एकदम उल्लेखनीय
भनी जानकारी गराउँदछु।
त्यसै गरी अब आयोजकको तर्फबाट चाहिँ आज स्वागत नाच प्रदर्शन हुन लागेको छ, तयारी अवस्थामा हुन होला। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी श्री विष्णु भक्त डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत नाचको लागि आयोजकको लाखे
त्यसै गरी अब हामी हाम्रा अतिथिलाई सम्मान गर्ने क्रममा किर्तिपुर नगरपालिकाका उपप्रमुखज्यूलाई प्रमुख अतिथि र छिमेकी नगरपालिकाका प्रमुख ज्यूको हातबाट मायाको चिनो प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया प्रमुख अतिथि कार्यकुमार केसी राजनज्यूलाई पुनः मैले मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन पनि म किर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री सुरक्षा साक्यज्यूलाई पनि मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी अब स्वागत लाखे नाच
आयोजकको तर्फबाट रहेको छ स्वागत लाखे नाच।
नेपाल सांस्कृतिक कला मन्दिर चन्द्रागिरी 9 मत्स्य गाउँद्वारा किर्तिपुर नगरपालिकाका उपप्रमुखज्यूलाई भव्य स्वागतसहित मायाको चिनो प्रदान भएको छ। यहाँलाई धन्यवाद दिँदै पुनः मञ्चमा गइदिन अनुरोध गर्दछु। यस लगत्तै हामी अब हामीहरू स्वागत लाखे नाच नेपाल सांस्कृतिक कला मन्दिरद्वारा यहाँ उपस्थित सम्पूर्ण अतिथि र हाम्रा पाहुनाहरूलाई पस्किन गइरहनु भएको छ। कृपया साथीहरू रेडी भइसक्नु भएको छ। आयोजक टिमको अब हामी लाखे नाच प्रस्तुति हेर्न गइरहेका छौँ।
आयोजकको तर्फबाट प्रदर्शन हुने लाखे नाचको आकर्षण रहेको छ। 7 वर्षको बाबुको लाखे नाच प्रस्तुत हुनेछ। बाबुको नाम रियाज विक्रम साई, 7 वर्षको बाबु।
कलिलो उमेरमै विभिन्न कार्यक्रम र मत्स्यनारायण मलमास मेलामा समेत आफ्नो लाखे नाच प्रस्तुत गरेर भाइ चर्चामा आइसकेका छन्। उहाँले पुनः यहाँहरूमा आज फेरि आफ्नो प्रस्तुति गर्दै गर्नुहुन्छ। भाइलाई हामी मञ्चमा हार्दिक स्वागत गर्दछौँ। रियाज विक्रम साई भाइ भर्खर 7 वर्षको हुनुहुन्छ। उहाँले एक महिनै मलमास पुरुषोत्तम मास मेलामा पनि बिहान बेलुका आफ्नो निकै राम्रो प्रस्तुति हामीहरूमा दिनुभएको कुरा हामी सबैलाई जानकारी छँदैछ। भाइ अत्यन्तै
ए भाइ, तिमी तिमीले चल्ने यता आउँछ, तिमी यता आउँछ, त्यहाँ नलाउने। यो लास्ट यो भाइ कस्तो हो? यता उता राख्नु, उता नराख्नु। त्यो तारमा नै अघि अल्झेर उतै जाउँ।
Hello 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 hello.
धन्यवाद। धन्यवाद आयोजक टिमका साथीहरू, उहाँहरूले हामीमा आफ्नो प्रस्तुति राखेर जानुभयो, उहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै अब आफ्नो प्रस्तुतिको लागि
जयन्तीपुर संस्कृति संरक्षण समूह तारकेश्वर नपा फुटुङ।
अब सहभागी साथीहरूबाट पहिलो लाखे नाच प्रस्तुत हुँदैछ। जयन्तीपुर सांस्कृतिक संरक्षण समूह तारकेश्वर नगरपालिका 7 फुटुङका साथीहरूलाई मञ्चमा आई तयारी गर्नु हामी हार्दिक अनुरोध गर्दछौँ। जयन्तीपुर सांस्कृतिक संरक्षण समूह।
फुटुङ।
हामी जयन्तीपुर सांस्कृतिक संरक्षण समूहलाई आफ्नो लाखेको बारेमा यो तयारी गर्ने क्रममा केही भनाइराख्नु चाहनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। संस्थाका प्रमुख आफ्नो समूहबारे केही धारणा राख्नुहुन्छ भने कृपया यहाँले राख्न सक्नुहुनेछ।
यो प्रस्तुतिपछि चरीकोट लाखे लालीगुराँस युवा क्लब तयारी अवस्थामा रहनुहोला। लालीगुराँस युवा क्लब चरीकोट।
त्यसै गरी म अतिथिको आसन ग्रहण कार्यक्रमलाई निरन्तरता दिँदै हामीमा हाम्रा अतिथि किर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खीरमान सिंह बस्नेत पृथ्वीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। हामीमा पहिलो लाखे नाच लिएर जयन्तीपुर सांस्कृतिक संरक्षण समूह आइसक्नु भएको छ। उहाँका अभिभावकले आफ्नो समूहको बारे केही धारणा राख्ने कुरा व्यक्त गर्नुभएकोले हामी उहाँलाई माइक हस्तान्तरण गर्दछौँ।
धन्यवाद हजुर, धन्यवाद आयोजक टिमलाई। यो हाम्रो जयन्तीपुर संस्कृति संरक्षण समूह यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ र पहिला हाम्रो फुटुङ गाविस थियो र अहिले तारकेश्वर नगरपालिकामा 7 भएको छ। र हाम्रो परापूर्वकालदेखि नै हामीकोमा लाखे नचाउने परम्परा चलिआएको थियो र सँगसँगै हामीले चाहिँ एउटा यो जयन्तीपुर सांस्कृतिक संरक्षण समूह गठन गरिनुपर्छ र त्यसले गर्दा भविष्यमा अब निकट भविष्य आउने बालबच्चाहरूले पनि यो लाखेलाई संरक्षण गरिराख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो समूह गठन गरेका छौँ र धेरै पहिला गरेका हौँ। र यहाँ हामीले प्रत्येक साल यो चाहिँ हाम्रो जनै पूर्णिमादेखि हामीले नाच प्रदर्शन गर्छौँ र अहिले हामीले चाहिँ पहिला हामी 5 दिनसम्म नाच प्रदर्शन गर्थ्यौँ, अहिले चाहिँ हामीले 3 दिनसम्म नाच प्रदर्शन गरिरहेका छौँ। र यो संस्कृति संरक्षणमा हामीले तारकेश्वर नगरपालिकाको जयन्तीपुरमा धेरै पहिले विभिन्न बाजागाजा सँगसँगै राखेर हामीले नाच चाहिँ प्रदर्शन गर्दै आइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै हवस्, नाच प्रारम्भ भएको छ। म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब हामी जयन्तीपुर सांस्कृतिक संरक्षण समूहलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछौँ।
जोरदार तालीले उहाँहरूको हौसला बढाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूको दोस्रो प्रस्तुति रहेको कुरा जानकारी भयो। कृपया साथीहरूलाई एकछिन स्टेजमै बसिदिन आउन हामी हार्दिक अनुरोध गर्दछौँ। हामी हाम्रो प्रमुख अतिथिको हातबाट तपाईँहरूलाई मायाको चिन्ह प्रदान गर्दछौँ। कृपया प्रमुख अतिथि राजेन्द्र कुमार केसीज्यूलाई यो पहिलो लाखे नाच प्रस्तुति लिएर आउनुभएका जयन्तीपुर सांस्कृतिक संरक्षण समूह तारकेश्वर नपा 7 फुटुङलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। आजका प्रमुख अतिथि पूर्व मन्त्री एवं सङ्घीय सांसद माननीय राजेन्द्र कुमार केसी राजनज्यूको हातबाट जयन्तीपुर सांस्कृतिक संरक्षण समूह तारकेश्वरलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
अबको प्रस्तुति चरीकोट लाखे समूह लालीगुराँस युवा क्लब चरीकोट।
कृपया चरीकोटका साथीहरूलाई स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा प्रमुख अतिथिको समयको व्यस्तताका बावजुद पनि हामीले उहाँलाई एउटा चरीकोटको नाच हेर्न विनम्र अनुरोध गऱ्यौँ। कृपया चरीकोटको साथीहरू क्रमशः स्टेज। चरीकोट लाखे समूह लालीगुराँस युवा क्लब चरीकोटका साथीहरूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। अब हाम्रो दोस्रो प्रस्तुति चरीकोट लाखे समूह लालीगुराँस युवा क्लब चरीकोटद्वारा उहाँको प्रस्तुति हामीमाझ पस्कन गइरहनु भएको छ। चरीकोट लाखे समूह चरीकोट।
हेलो।
हामी चरीकोट लाखे समूहबारे आफ्नो केही चिनारी एवं केही राख्न चाहनुहुन्छ भने हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यो तयारी अवस्थामा छोटोमा आफ्नो केही भनाइ राख्नुहुन्छ भने हामी अनुरोध गर्दछौँ।
नमस्कार, धन्यवाद आयोजक टिमलाई। आज यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रबन्धकज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूमा र यस मच्छेगाउँ नगरपालिका र मच्छेगाउँ यो आयोजक टिमलाई म दोलखा जिल्लाको तर्फबाट लालीगुराँस युवा क्लबको पूर्व अध्यक्षको हैसियतले यहाँहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। यस मच्छेगाउँमा दोलखाको चैकोटको लाखे हाम्रो सम्बन्ध जोडेको 2074 सालदेखि हो र 74 सालमा यहाँहरूले हामीलाई यो अवसर दिनुभयो र 75 सालमा हामीले फेरि उहाँहरूलाई चैकोटमा बोलाएर फेरि हामीले यो सांस्कृतिक कल्चर आदान प्रदान पनि हामीले गरिसक्यौँ र हामीलाई धेरै माया गर्नुहुन्छ र हामी पनि दोलखा जिल्लावासीले यस मच्छेगाउँ नगरपालिकालाई धेरै माया गर्छौँ। हामीलाई विश्वास छ यहाँहरूले प्रत्येक वर्ष हामीलाई छुटाउनुहुन्न भन्दै हाम्रो आजको लाखे नाच प्रदर्शन गरिरहेको। धन्यवाद।
धन्यवाद यहाँहरूलाई आफ्नो प्रस्तुतिका लागि हामीले अनुरोध गऱ्यौँ।
धन्यवाद दिन चाहन्छौँ। कृपया स्टेजमै बसिदिनु होला। उहाँहरूलाई पनि अब हामी मायाको चिनो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि पूर्व मन्त्री एवं सङ्घीय सांसद माननीय राजेन्द्र कुमार केसीज्यूलाई दोलखा चरीकोटदेखि आएर यति जोसिलो र रसिलो प्रस्तुति दिएर जानुभयो, उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हामी आजका प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछौँ। दोलखा चरीकोटदेखि आएर अत्यन्तै रसिलो र जोसिलो प्रस्तुति दिएर जानुभयो प्रमुख अतिथिज्यू, उहाँहरूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। अब हामी केही छिन यो लाखे नाच प्रस्तुति रोक्दै आजका प्रमुख अतिथि एवं पूर्व मन्त्री सङ्घीय सांसद राजेन्द्र कुमार केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस कार्यक्रमका सभापति एवं कला संस्कृति केन्द्रका रमेश शाहीजी, डान्समा रहनुभएका चन्द्रगिरी नगरपालिकाका मेयर मेरा मित्र घनश्याम गिरीजी, किर्तिपुर नगरपालिकाका उपमेयर सुनिता शाक्यजी, डान्समा रहनुभएका जनप्रतिनिधि मित्रहरू, उपस्थित हुनुभएका विभिन्न जिल्ला विभिन्न स्थानबाट आउनुभएका सहभागी मित्रहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र वास्तवमा आज अत्यन्त राम्रो काम आयोजक साथीहरूले गर्नुभएको छ। यो विशिष्ट कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको पहिचान हामी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न भूगोलमा विभाजित छौँ। अनेकताको बिचमा
आजका प्रमुख अतिथि पूर्व मन्त्री तथा माननीय सङ्घीय सांसद राजेन्द्र कुमार केसीज्यूलाई। अब हामी उहाँलाई मायाको चिनो प्रदान गरिदिन यस कार्यक्रमका सभापति रमेश शाहीज्यूबाट उहाँलाई मायाको चिनो सहित सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति श्री रमेश शाहीज्यूबाट आजका प्रमुख अतिथि पूर्व मन्त्री तथा माननीय सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बर 10 का धरोहर एवं नेपाली काङ्ग्रेसका नेता राजेन्द्र कुमार केसीज्यूलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
बेलतार लाखे समूह उदयपुर, उहाँहरूको प्रस्तुति रहनेछ अब। बेलतार लाखे समूह उदयपुर।
बेलटार लाखे समूह नेवा दबु नगर समिति उदयपुरका साथीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया आफ्नो प्रस्तुतिसहित स्टेजमा आइदिनु होला। बेलटार लाखे समूह बेलटार। यसपछि जाखा धिमे खला काठमाडौँलाई पनि आफ्नो।